वेद उपनिषद पढेको छैन, गीता अध्ययन गरेका छैन, अनि कसरी जान्ने भक्ति भन्नु होला? केही पर्दैन, चारवटा कुरा जान्नुहोस्, तपाईँ भक्त हुनुहुन्छ। पढेका मान्छे घमण्डी हुन्छन्, बुद्धिमान व्यक्तिहरू घमण्डी हुन्छन्, तिनीहरूको घमण्ड कारणबाटै मुक्त हुँदैन। जसरी रावण पनि पढे लेखेको थियो, अत्यन्त विद्वान थियो, मुक्त भएन घमण्डको कारणले। त्यसै गरी घमण्ड जति पढे पनि घमण्ड छ भने मुक्त हुँदैन। त्यसका लागि तपाईँले पढ्नु भएको छैन, केही जान्नु भएको छैन, केही फरक पर्दैन। सज्जनहरू, आमाहरू, मेरो अनुरोध छ हजुरहरूमा चारवटा कुरा भयो भने भक्ति हुन्छ। के हो भन्दा एउटा समर्पण, भगवान म ईश्वरको हो, त्यति सोच्नुहोस्। दोस्रो प्रेम, प्रेम भनेको मलाई केही चाहिन्न भगवान, हजुरमा मेरो नाम सङ्कीर्तन होस्, दोस्रो एकदम सरल परिभाषा। तेस्रो दास्य, दास्य भनेको म हजुरको सेवक हो प्रभु, तेस्रो। चौथो श्रद्धा, श्रद्धा भनेको अटुट विश्वास, कसैले समर्थन गरे पनि विश्वास, कसैले विरोध गरे पनि विश्वास। यहाँ गुरुको प्रवचन सुन्जेल चाहिँ ईश्वर छ भनेर विश्वास गर्ने, घरमा गएर ईश्वर छैन भनेर कसैले विश्वास गर्यो भने त्यो ऊर्जित भक्ति भएन। कसैले भने पनि विश्वास, नभने पनि विश्वास, कसैले समर्थन गरे पनि विश्वास, विरोध गरे पनि विश्वास। श्रद्धा भनेको त्यो हो। समर्पण भनेको चाहिँ म ईश्वरको हो भन्ने भाव। प्रेम भनेको चाहिँ मलाई केही पर्दैन, हजुरको नाम सङ्कीर्तन गर्न पाऊँ, मलाई चाहिन्न प्रभु, निष्काम कर्मयोग, प्रेम भनेको त्यही हो। दास्य भनेको चाहिँ म हजुरको अंश हो। यति भन्नुहोस्, मुक्तिको हकदार भनेको तपाईँ हो। भागवतले प्रष्ट भनेको छ, पढ्न पर्दैन। सज्जनहरू, शास्त्रको अध्ययन गरेर त व्यक्ति घमण्डी हुन्छ। देख्नु भएन शास्त्र अध्ययन गरेका व्यक्तिहरू अहिले कोटियौँको विरोध गरेर बसेका छन्। अहिले निकै मै जान्ने हुँ भने झैँ गरेर घमण्डले परिपूर्ण भएर त्यस्तो व्यक्तिहरू, त्यो घमण्डले परिपूर्ण भएको व्यक्ति मुक्त हुँदैन। मैले रावणको उदाहरण दिइसकेको छु, जसले पढेको छैन। उद्धवले गोपीको पाउ छोएर रुनुभयो, ध्यान गर्नुभयो, एक कक्षा पनि नपढेका गोपीहरूलाई सम्मान गर्नुभयो, किनभने गोपीहरूसँग भक्ति थियो। भक्तिभन्दा ठुलो संसारमा केही पनि हुन सक्दैन। भक्ति भनेको समर्पण, भक्ति भनेको श्रद्धा, भक्ति भनेको प्रेम, भक्ति भनेको दास्य। यति सोच्नुहोस्, म ईश्वरको हो भन्ने भाव। हरिराम यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। जय श्री राम, जय हो,
जय जय हो।
रे यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
हरि बोल।
जय श्री राम, जय हो।
सबैले दुई हात उचाली उचाली सबैले।
रे यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। हेर सारा संसार रामको, म पनि रामको, हरे सारा संसार रामको, म पनि रामको।
जय बोलो श्री हरि भगवानको यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्यमा यही ज्ञान भगवान कृष्णचन्द्र परमात्मा एकादश स्कन्धमा उद्धवजीलाई शाश्वत ब्रह्मज्ञान र भक्ति महिमाको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय हो। जय बोलो श्रीमद् भागवत महापुराण को, व्यासाचार्य गुरुदेव महाराज को, संकल्पकर्ता गुरुदेव महाराज को।
समादरणीय भक्त सज्जन, हाम्रो बीचमा केही विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। पूर्व अर्थमन्त्री नेपाली कङ्ग्रेसका प्रवक्ता आदरणीय डाक्टर प्रकाश शरण महत अहिले समासीन भइसक्नु भएको छ। लगायत अन्य विशिष्ट व्यक्तित्वहरू, हाम्रो मान्यज्यूलाई, रन्जु मान्यज्यूलाई पनि देखेँ मैले, उहाँलाई पनि आसन ग्रहण गर्नका लागि मेरो अनुरोध छ। त्यसै गरिकन केही विशिष्ट विद्वतवरहरू यहाँ आउनुभएको छ। अत्यन्त चर्चित भागवत वाचक यहाँहरू सबैलाई ज्ञानको माध्यमबाट पुलकित गर्न सफल आदरणीय गुरु पण्डित बालकृष्ण अर्यालजी आउनु भएको छ। सायद उहाँ बोलेर गइसक्नुभयो भन्ने सुनेको थिएँ अघि मैले। सँगै अत्यन्त चर्चित व्यक्तित्व अर्को आदरणीय गुरु कथावाचक हुनुहुन्छ पण्डित रामचन्द्र तिमिल्सिना लगायत अन्य राघवजी नै आउनु भएको छ।
ओम।
अन्य व्यक्तित्वहरू मैले चिने जानेका, त्यसै समाजसेवी आदरणीय तारा पौडेलजी चितवनबाट आउनु भएको छ। सुरज गुरु, ल उहाँलाई पनि सबैलाई हार्दिक साधुवाद, सम्मान, आभार। पशुपतिवासीको ताली, दुई हात ताली दिनुहोस् भनेर भन्दैन, बुझेर आफै दिनुहोस्। जय होस्। अब बाँकी अंश कोशजीबाट।
हरि ओम। जय होस् गुरुदेव। बोलो भक्त वत्सल भगवानको, राधा कृष्ण भगवानको। यति बेला हामी हाम्रा परम पूज्य गुरुदेवहरूलाई यो कदरपत्रबाट सम्मान गर्दैछौँ। परम पूजनीय परम वन्दनीय चितवन निवासी परम पूज्य श्रद्धेय राष्ट्रिय कथाव्यास समाजका उपाध्यक्ष परम आदरणीय पण्डित श्री बालकृष्ण अर्याल गुरुदेवलाई ससम्मान यो कदरपत्र प्रदान गर्दैछ। कृपया ग्रहण गरिदिनका निम्ति म अग्रभागमा हार्दिक स्वागत गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनुहोला। श्रद्धेय पण्डित श्री बालकृष्ण अर्याल गुरुदेव विशेष सम्मान छ। राष्ट्रिय कथाव्यास समाजका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। श्रद्धेय गुरुदेवलाई अग्रभागमा स्वागत गर्न चाहन्छु। यसैगरी परम पूजनीय परम वन्दनीय श्रद्धेय राष्ट्रिय कथाव्यास समाजका महासचिव आदरणीय पण्डित श्री राघव उपाध्यायज्यूलाई पनि यो कदरपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। परम पूज्य परम वन्दनीय श्रद्धेय काठमाडौँ निवासी भागवत कथावाचक ज्योतिष पण्डित श्री सुदीप लोकनाथ आचार्यज्यू गुरुदेवलाई पनि म कदरपत्र ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी हामी कदरपत्र प्रदानको कार्यक्रमलाई जोड्दैछौँ। कदरपत्र ग्रहणका निम्ति परम पूज्य श्रद्धेय राष्ट्रिय कथाव्यास समाजका सचिव आदरणीय व्यक्तित्व पण्डित श्री सुरज कौडिन्य पराजुली गुरुदेवलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृपया अग्रभागमा आइदिनुहोला। यसै गरी हामी हाम्रो बीचमा परम पूज्य परम वन्दनीय राष्ट्रिय कथाव्यास समाजका कोषाध्यक्ष आदरणीय पण्डित श्री रामचन्द्र तिमिल्सिना गुरुदेवलाई पनि म कदरपत्र ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी कदरपत्र ग्रहणकै बेलामा कदरपत्र ग्रहण गरिदिनका निम्ति परम पूजनीय परम वन्दनीय श्रद्धेय प्रकाश मानव सेवाका प्रमुख धर्मगुरु आदरणीय श्री प्रकाश भुजेल गुरुदेवलाई पनि हामीले यो कदरपत्र तयार पारेका थियौँ। विशेष सम्मान छ। जय होस् भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, भागवत भगवानको जय होस्। र बीचमा हुन त पटक पटक गुरुदेवले निवेदन गरिसक्नु भएको छ, हाम्रो बीचमा पटक पटक यो देशको अर्थमन्त्री जस्तो गरिमामय पदमा रहेर समाज राष्ट्रको निम्ति सेवा आरम्भ गर्नुभएका माननीय श्री डाक्टर प्रकाश शरण महतज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित यो अपराह्नको समयकालीन समयको प्रमुख अतिथिका रूपमा म आसन ग्रहण गर्दैन हार्दिक निवेदन गर्न चाहन्छु, जो नेपाली काङ्ग्रेसका नेता एवं प्रवक्ता पनि हुनुहुन्छ। यसै गरी हाम्रो बीचमा यति बेलामा प्रतिनिधि सभा सदस्य माननीय श्री रन्जु कुमारी झाज्यूको आगमन भएको छ। उहाँलाई पनि जोरदार तालीका साथमा म आसन ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोग नेपालका सदस्य माननीय मिहिर ठाकुरज्यूलाई पनि म जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व मन्थली नगरपालिका वडा नम्बर 9 पुराना गाउँबाट गोकर्णराज आरण, जो 9 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ, उहाँ पाल्नु भएको छ। उहाँलाई जोरदार तालीसहित म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। चर्चित हास्य कलाकार एवं समाजसेवी आदरणीय स्वस्तिका लामिछानेज्यूलाई आगमन भएको छ। उहाँलाई अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु मेरो अत्यन्त आदरणीय दाई, जसका सुन्दर बाणी सुन्दर गीत सङ्गीतहरूमा आनन्द लिन्छौँ, रामचन्द्र काफ्ले र जुना काफ्ले, उहाँको विशेष परिवार नै पाल्नु भएको छ। उहाँलाई पनि जोरदार तालीसहित विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी चित्रकार ज्यूहरूको आगमन भएको छ। यहाँ आएर उहाँहरूले चित्र बनाउनु भएको छ। मैले बिहानैबाट के को तयारी हुँदै रहेछ भनेको उहाँहरूले आएर आफ्नै कला प्रस्तुत गर्नुभएको छ। चित्रकला जो उत्कृष्ट कला प्रदर्शन गर्नुभएको छ, उहाँहरूले आएर चित्र यहाँ बनाउनु भएको छ र उक्त चित्रकला प्रदर्शन पनि गर्दै हुनुहुन्छ। चित्रकार प्रकाश श्रेष्ठ, प्रभा श्रेष्ठ, सुदर्शन शाक्य, शनिकृष्ण महर्जन अनि निरज महर्जन, प्रदीप श्रेष्ठ र उहाँले हाम्रो पूज्य महाराजश्रीको बडा सुन्दर चित्र हातले कोर्नु भएको छ। जोरदार ताली बजाइदिनु। जय हो श्याम फुयालजीले, धेरै धेरै सम्मान छ श्यामजी, कस्तो राम्रो हाम्रो महाराजजीलाई त साँच्चीकै झन् राम्रो बनाइदिनु भएछ। विशेष सम्मान छ, जोरदार ताली, जोरदार ताली, जय होस्। र यसै गरी चित्रकार श्याम फुयालज्यू, सुशान्त फुयालज्यू, सुरेन्द्र जङ्ग खड्का, त्यसै गरी केन्द्र सिंह मगर, अन्जन अधिकारी र किशोर नकर्मीज्यू, त्यसै गरी लेखनाथ गिरी। जोरदार ताली सबैलाई अगाडि आइदिनका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु र चित्र देखाइदिनु होला। सबैले आफ्नो आफ्नो चित्र यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ, जोरदार ताली बजाइदिनु होला। विशेष सम्मान छ, लगाइदिनुहोस् फटाफट। विशेष सम्मान छ। भगवानका दिव्य दिव्य विग्रहहरू उहाँहरूले चित्रमा कोर्नु भएको छ। म यहाँहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र यो घडीमा हाम्रो बिचमा अत्यन्त आदरणीय व्यक्तित्व सीता देवकोटा हुनुहुन्छ, जो नेकाको केन्द्रीय सदस्य। यसै गरी श्याम खड्का हुनुहुन्छ नेपाल प्रहरीबाट, यहाँलाई पनि विशेष आसन ग्रहणका निम्ति निवेदन छ। अत्यन्त आदरणीय व्यक्तित्व तारा पौडेल हुनुहुन्छ चितवनबाट, यहाँलाई पनि आसन ग्रहणका निम्ति निवेदन छ। टङ्क पन्तजी हुनुहुन्छ काठमाडौँबाट, जनता टेलिभिजनका प्रधान सम्पादक, उहाँलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। जनता टेलिभिजनका बजार प्रतिनिधि आदरणीय मुनिराज कोइरालाज्यू हाम्रो बिचमा पाल्नु भएको छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति निवेदन गर्दै दीक्षा चापागाई दिदीलाई त विशेष सम्मानसहित आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, जसले समाजसेवाका निम्ति सारा जीवन समर्पित गर्नुभएको छ, विशेष सम्मान छ। र हामी चित्रकारहरूका चित्रहरू प्रदर्शन गर्दैछौँ र यो बिचमा दानवीर दाताहरूको सम्मानलाई पनि मैले यहाँ जोडिहाल्छु। यति बेला हाम्रो बिचमा कृष्ण राणाभाट सपरिवार हुनुहुन्छ, उहाँहरूले 11,111 अर्पण गर्नुभएको छ। कास्कीबाट विशेष सम्मानसहित यहाँलाई सम्मानपत्र ग्रहण गर्ने निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा राजेन्द्र र मालती थापा हुनुहुन्छ, उहाँले 30,500 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बिचमा द्वारिका अधिकारी, मातृका अधिकारी हुनुहुन्छ, उहाँले 5,525 अर्पण गर्नुभएको छ। सुमित्रा बराल र सम्झना बराल, उहाँले 5,055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। अप्सरा थापा, बद्री थापा 5,151 सेवा अर्पण गर्नुभएको छ। नारायण देव तण्डुकार परिवार हुनुहुन्छ, उहाँले 5,155 अर्पण गर्नुभएको छ। मिना सिलवालज्यूले 5,555 अर्पण गर्नुभएको छ।
ल कोषजी एकैछिन है त।
स्वस्तिका लामिछानेज्यूले
हाम्रो अत्यन्तै चर्चित गायक यहाँहरू सबैको
हजुर।
लोकप्रिय गायक, सदाबहार गायक, आदरणीय व्यक्तित्व, वरिष्ठ गायक रामकृष्ण ढकालजीलाई म देख्दैछु परिवार। कहिले मसँग उहाँको अमेरिकामा भेट हुन्छ, कहिले नेपालमा भेट हुन्छ, धेरै ठाउँ भेट हुन्छ। उहाँको एउटा भजन मैले विमोचन गर्ने मलाई अवसर पनि मिलेको थियो। रामकृष्णजीलाई जोरदार ताली सम्मान गरौँ। उहाँ भजन गायक पनि हुनुहुन्छ सँगै।
र विशेष सम्मान र स्वागत छ आदरणीय रामकृष्ण ढकाल दाईसँगै पाल्नुभएका सम्पूर्ण टिमलाई। र यसै गरी हाम्रो बिचमा दानवीर दाता अनिता थापा हुनुहुन्छ, उहाँले 15,105 सेवा अर्पण गर्नुभएको छ र शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी सच्चिदानन्द आमा समूह 5,505 सेवा अर्पण गर्नुभएको छ। चेतमाया मगर 7,000 6010 सेवा अर्पण गर्नुभएको छ। दिला ढुङ्गाना हुनुहुन्छ सपरिवार, उहाँले 5055 सेवा अर्पण गर्नुभएको छ। समीर श्रेष्ठज्यूले 5100 सेवा अर्पण गर्नुभएको छ। लक्ष्मी केसीज्यूले 5555 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। दुर्गा अर्यालज्यूले 15,005 सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। त्यसै गरी सुशीला पुडासैनी हुनुहुन्छ, 5055 सेवा अर्पण गर्नुभएको छ। भगवती सुनुवार हुनुहुन्छ, विनोद सुनुवार, उहाँले 5100 सेवा अर्पण गर्नुभएको छ। शान्ता खड्का, केबी खड्का हुनुहुन्छ, 5555 सेवा अर्पण गर्नुभएको छ। निराजन भट्ट र सीता भट्ट उहाँले 5555 सेवा अर्पण गर्नुभएको छ। दुर्गानाथ रिजाल, पूर्णिमा रिजाल 5055 सेवा अर्पण गर्नुभएको छ। गौरवबहादुर थापा सपरिवार 5055 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मैले नाम लिएका जति दानवीरदाताहरू आइदिनुहोला। द्रोणराज पाण्डे, पुष्पा पाण्डे हुनुहुन्छ सपरिवार 5005 सेवा अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न आइदिनुहोला। त्यसै गरी विष्णु प्रसाद र तारादेवी सुवेदी उहाँले 5005 सेवा अर्पण गर्नुभएको छ। रुक्मणी सिटौला उहाँले 5100 सेवा अर्पण गर्नुभएको छ। टिकाराम पौडेल 15,105 सेवा बर्दिया बाँसगढी नगरपालिका वडा नम्बर 8 दुर्गा मन्दिर टोलबाट 15,105 सेवा अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। त्यसै गरी बच्चु शाह हुनुहुन्छ, उहाँले 5055 सेवा अर्पण गर्नुभएको छ। त्यसै गरी हाम्रो बीचमा अस्मिता चौलागाई परिवारले 5005 सेवा अर्पण गर्नुभएको छ। प्रयास नगरका आमा दिदीबहिनीहरूको तर्फबाट 7035 सेवादान प्राप्ति भएको छ। जुम्ली सेवा समाज महिला समूह काठमाडौँ नागार्जुन 3बाट 11,700 सेवा अर्पण भएको छ। मिना सिंह ठकुरी 5055 सेवा अर्पण गर्नुभएको छ भने दीपक प्रसाद गुरागाईज्यूले 5015 सेवा अर्पण गर्नुभएको छ। कमल परियार उहाँले 12,600 सेवा अर्पण गर्नुभएको छ भने गायक रामकृष्ण ढकाल सँगसँगै गीत संयोजन गर्नुहुने किरण कणेलज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहण गर्ने निवेदन गर्न चाहन्छु। साथै सुन्दर वाणीका साथमा हामीलाई उहाँहरूले आफ्ना गीत सङ्गीतबाट मन्त्रमुग्ध बनाउनुहुन्छ। विशेष सम्मान छ। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, भागवत भगवानको, आनन्दकन्द भगवानको।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
अब हामी आरतीमा प्रवेश गर्छौँ।
माल्यादीनि सुगन्धीनि मालत्यादीनि वै प्रभो मया हृतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्। दूर्वान् कुरान् पुष्पमालान् समर्पयामि। गुरुभ्यो नमः। गुरुचरणकमलेभ्यो नमः।
हरि ओम बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको। ल आउनुहोस्, अब हामी आरतीमा प्रवेश गर्छौँ र आरती सँगसँगै अगाडिको कार्यक्रम प्रारम्भ हुन्छ।
जय हो।
आज श्रद्धेय देवीज्यूको विदाईको क्षण, विदाईको कार्यक्रम भएको हुनाले आज हामी अलिकति विलम्ब भयौँ श्रद्धेय हाम्रा गुरुदेवलाई स्वागत गर्न। तसर्थ हाम्रो आयोजक मानव सेवा फाउन्डेसन असाध्यै यो महत्त्वपूर्ण क्षणमा हामीले गुरुदेवलाई अलिकति ढिलो स्वागत गर्ने अब यस्तो स्थिति बन्यो। तसर्थ हामी क्षमा चाहन्छौँ र यहाँहरू भक्तहरूले एकदमै व्यग्र प्रतीक्षा गरिरहनु भएको थियो। अब सबैजना यो महत्त्वपूर्ण घडी, यो महत्त्वपूर्ण कार्यक्रममा हामी सबैका आस्थाका धरोहर परम पूजनीय, परम वन्दनीय, प्रातः स्मरणीय श्रद्धेय पूज्य व्यासाचार्य गुरुदेवलाई हृदयबाट हार्दिक स्वागत गर्दै आरतीमा प्रवेश गरौँ। सबैजना उठिदिनुहोला मिल्छ भने र आरतीमा अगाडि बढिदिनुहोला।
ॐ चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणस्य मुखा दग्निरजायत इति गुंहभिः प्रजननं वे अस्तु दशवीरगुं सर्वगणगुंशस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकसन्य भयशनिः अग्नेः प्रजां बहुलं मे करोतन्नं पयोरेतो अस्माशुधत्ता।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती।
छ मंगल आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे।
जय हो,
सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी
प्रभु त्रिभुवन का स्वामी,
भक्ति सुधा बरसाओ
प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे।
समता शान्ति प्रदायक सज्जन हितकारी
प्रभु सज्जन हितकारी,
शरण शरण अब पाऊँ
शरण शरण अब पाऊँ, प्रभु भव भयहारे। ओम जय जगदीश हरे।
भाव मनोहर देव साधक फलदायी
प्रभु साधक फलदायी,
जीवन धन्य बनोस् प्रभु
जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे।
प्रेम सहित शुभ आरती जसले नित्य गर्यो
प्रभु जसले नित्य गर्यो,
दिन दिन निर्मल बन्दै
प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे।
ओ जय जगदीश हरे
प्रभु जय जगदीश हरे।
प्रभु चरण उपासक
हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे।
ॐ जलेन शीतलीकरणं पुष्पैर्देवताभिवन्दनं हस्ताभ्यामात्माभिवन्दनम् आरार्तिकनिवेदनम् आरार्तिकग्रहणम्। ॐ मन्त्रपुष्पाञ्जलि। हरिः ॐ यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यशन्य ते हनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रशैलशायिने नमो वयं वै श्रवणाय कुर्महे। शमे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हंसहंसाय विद्महे परमहंसाय धीमहि तन्नो सद्गुरुदेव प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। शांगाभ्यां सपरिवाराभ्यां सायुधाभ्यां शस्त्रिकाभ्यां श्री भागवताभ्यां नमः। मंत्रपुष्पाञ्जलिर् समर्पयामः। भागवत भगवान को, यज्ञनारायण भगवान को, ऐतिहासिक कोटि होम महायज्ञ को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, पूज्य व्यास जी महाराज को, यज्ञनारायण भगवान को, संपूर्ण भक्त सज्जन वृन्दहरूको जय जय श्री राधे श्याम।
ओम हरि ओम। बोलो भक्तवत्सल भगवानको। यति बेला हाम्रो बीचमा राजेश वाग्ले हेटौडाबाट पाल्नु भएको छ। हेटौडा विश्व हिन्दू महासंघ हेटौडा नगरका प्रमुख हुनुहुन्छ। आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। प्रितमराज वास्ताकोटी हुनुहुन्छ हेटौडाबाट, विश्व हिन्दू महासंघ हेटौडाको परिचालनकर्ता हुनुहुन्छ। यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्दकन्द भगवानको। जीवन जिउनका लागि मात्र होइन सज्जन, जीवन श्रेष्ठ रूपी तरिकाले जिउनलाई हामीले प्राप्ति गरेका हौँ। तसर्थ हाम्रो जीवनलाई श्रेष्ठ रूपी रूपमा जिउनका निम्ति, जीवनलाई सही रूपमा अगाडि बढाउनका निम्ति उनी भगवान श्रीकृष्ण कन्हैयालालको बागमय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत कथाको ज्ञानरूपी गङ्गामा गोता लगाउने सुयोग्य अवसर परम पूज्य श्रद्धेय वाचन प्रवीण दिनबन्धु पोख्रेल गुरुदेवको मुखारवृन्दबाट हामीलाई प्राप्ति भइरहेको छ। तसर्थ सम्पूर्ण मेरा प्यारा प्यारा आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू लगायत समस्त धर्म अनुरागी मनहरू, आजको अबको कथा प्रसङ्गको बसाइ हामी ढिला नगरिकन अविलम्ब प्रारम्भ गर्न चाहन्छौँ। एकपटक सबैले राधे राधे भनिदिनुहोला। भगवान श्रीकृष्ण भन्नुहुन्छ हर कोही मृदुभाषी हुनुपर्छ। तसर्थ त्यही मृदुभाषी, त्यही सरलता र त्यही विनम्रता र त्यही उदारताका साथमा हामी सबैलाई प्रेरणा दिनुहुने, हामी सबैलाई माया दिनुहुने साँच्चीकै नेपाल धरतीका एउटा सच्चा सुपुत्र, जसले भागवतलाई आज विश्वका कुना कुनामा, कुना कन्दरामा र विश्वभरिमा रहेका विदेशी मुलुकका नागरिकहरूलाई पनि भागवत विभिन्न भाषामा श्रवण गराउनुहुने, कहीँ इङ्ग्लिसमा कहीँ अनेकौँ भाषामा श्रवण गराउँदै गराउँदै साँच्चीकै एउटा नेपाल राष्ट्र र स्वयं हाम्रो भागवतलाई विश्वव्यापीकरण गर्ने परम पूजनीय परम वन्दनीय अन्तर्राष्ट्रिय कथावाचक श्रद्धेय वाचन प्रवीण दिनबन्धु पोख्रेल गुरुदेवको श्री चरणकमलमा साष्टाङ्ग दण्डवत प्रणति यो दास अर्पण गर्दै अबको आवाज भने श्रद्धेय गुरुदेवलाई सप्रेम समर्पण गर्दै यसपछिका सम्पूर्ण कार्यक्रमहरू श्रद्धेय गुरुदेवको निर्देशन अनुसार प्रारम्भ हुने कुरा उद्घोष गर्दै म यो ध्वनि यन्त्र परम पूज्य श्रद्धेय गुरुदेवलाई सप्रेम समर्पण गर्न चाहन्छु। सबैले भन्नु भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको।
जय जय जय।
अबको आवाज पूज्य गुरुवरबाट।
ओ ओ
हरे राम ओम ओम। इफेक्ट। हरे राम जय राम ओम ओम ओम। लेभल। हरे राम। धैर्यं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुष्टतेजस्वरिविशतराज्यलक्ष्मीं धर्मिष्ठारवचसा यदगादरण्यं मायां मृगं दैत्यविशितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वै नमः। ये कृष्णः करुणा सिन्धु दीनबन्धु जगत्पतिं गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्यैव मे विश्वतु मानस राजहंस। प्राणप्रयाण समय कफवात पितेरिं कण्ठावरोध न विदु स्मरणं कुतस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीमद् भागवत महापुराणको जय। साह्रै दुब्लो भयो नि आज, भोको भएर हो कि व्रत भएर हो कि साह्रै दुब्लो भयो। वैदिक सत्य सनातन धर्मको अलिअलि मोटा आयो, पछाडि अझै दुब्लो छ। पशुपतिनाथ भगवानको तीर्थमयी नेपाल जननीको कोटि होम महायज्ञको समस्त भक्त सज्जनको तीर्थमयी नेपाल जननीको वैदिक सत्य सनातन धर्मको समस्त भक्त सज्जनको आयोजक परिवारको ज्ञानदाता गुरु व्यासको समस्त अभ्यागतहरूको
जय हो, जय जय हो, जय जय हो।
आजको आनन्दको
एक दन्त दयावन्त चार भुजाधारी, एक दन्त दयावन्त चार भुजाधारी, हाथी शिरमा मुकुट शोभा मुसाको सवारी, श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। पान चढाउ फुल चढ्छ दुबो चढ्छ मेवा, पान चढ्छ फुल चढ्छ दुबो चढ्छ मेवा, सन्त हुन्छन् सेवा। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। आमा तिम्री पार्वती बाबा महादेवा, आमा तिम्री पार्वती बाबा महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। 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 सबै मिली भगवानको गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन।
जय बोलो गणपति भगवानको, वैदिक सत्य सनातन धर्मको, पशुपतिनाथ भगवानको, श्रीमद् भागवत महापुराणको। सबैजना आनन्दले बसौँ। 6 बजेसम्म घर जान मन नलागोस्। जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, एकदम खुला, जस्तो सुकै प्रश्न पनि, तर ध्यान दिएर सुन्नुहोला, एकदम शान्त भएर। ल अब हामी कथा प्रवचनलाई अगाडि बढाउनेछौँ।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ तरणौ गृहीत्वा प्रेमे करुपास सा विरासदे। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुर्वदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। जय राम श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सबैले सबै गाउँ सूर्यतां देवदेवेश नारायण जगत्पते तुदीय नामधारिण कथयसि शुभकथां। सर्वे श्रोताहरू सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत त्यहाँनिर हल्ला भयो, बसौँ सबैजना। के भयो, के को उठाइयो? गर्मी भएर हो कि भोक लागेर हो कि टिकटक बनाउनु मन लागेर हो कि के होला? सबैजना आनन्दले बस्यौँ। हिजो मेरो कथा प्रवचन सुन्न आउने जति हात उठाउनुहोस् त। ए आउनुभएछ, जय होस्, सबैलाई नमस्कार। आज आउनेलाई पनि नमस्कार है, फेरि बल्ल बल्ल एक दिन आउनेलाई पनि नमस्कार। अब हिजो कहाँनिर विश्राम गरेका थिएँ, कुन प्रसङ्ग व्याख्या गरेका थिएँ थाहा छ अरूलाई? बिर्सिबक्स्यौ? रातभरिको निन्द्राले सम्झना के खान्छु भन्नु होला, फेरि किन सम्झिरहने बेकार। मैले हिजो गुरु ज्ञान सम्बन्धी ज्ञान प्रवाह गरेको हो। भगवान श्री कृष्णचन्द्र परमात्मा प्रभुले उद्धवजीलाई 24 गुरु ज्ञान दिएको। गु भनेको अन्धकार, रूप भनेको प्रकाश। अन्धकार रूपी अज्ञानताबाट ज्ञान रूपी प्रतिप्रकाश सरिकन जीवनमा अँध्यारोबाट उज्यालोतर्फ ज्ञान रूपी प्रतिप्रकाशबाट जीवन गतिको मोक्षको बारेमा अगाडि बढाउने जो गति छ, जो पुञ्ज छ, जो मार्गदर्शक छ, त्यसको नाम गुरु हो भनेको थिएँ मैले। जीवनमा हरेक घटनालाई गुरु मान्ने काम गर्नुहोस्। यदि जीवनमा प्रगति गर्नु छ भने हरेक घटनालाई गुरु मान्नुहोस्। भगवान कृष्णले 24 गुरु भन्नुभएको छ। चाहे पृथ्वी होस्, चाहे जल होस्, चाहे आकाश होस्, चाहे चन्द्रमा होस्, समुद्रलाई पनि पुतलीदेखि लिएर हात्तीसम्म, सर्पसम्म भगवान्ले गुरु मान्नुभएको छ। त्यही भएर जीवनमा हरेक घटनालाई गुरु मान्नुहोस्। हेर्नुहोस्, मेरो अनुरोध छ यहाँहरूलाई, कसैले तपाईँलाई विष दियो भने के गर्नुहुन्छ? कसैले तपाईँलाई विष दियो भने विष त खानुहुन्न, पक्कै पनि ग्रहण गर्नुहुन्न। ध्यान दिएर सुन्नुहोस्, त्यो जीवन दर्शन हो। तर हामीलाई हाम्रो कानमा विष भरिदिएर हाम्रो जीवन बर्बाद गर्नेलाई चाहिँ हामी स्वागत गरेर आउनुहोस्, बस्नुहोस् हजुर, हजुर जस्तो मेरो भलो चिताउने मान्छे त कोही पनि छैन भनेर हाम्रो घर बिगारिदिने, कानमा चाहिने नचाहिने कुरा भर्ने, विष भर्नेलाई चाहिँ हामी सम्मान गर्छौँ। विष भनेको खानामा मात्र होइन, विष बोलीमा पनि विष हुन्छ। त्यही भएर विष भर्ने व्यक्तिसँग सावधान हुनुहोस्। त्यो व्यक्तिबाट ज्ञान लिनुहोस्, त्यो पनि गुरु हुन्छ। संसारमा त्यस्तो व्यक्ति महान हुन्छ जुन व्यक्तिले अरूसँग प्रतिक्रिया गर्दैन। भगवान कृष्णले सत्यको खोजी गर भन्नुभएको छ। ध्यान दिएर सुन्नुहोला। एक ठाउँमा एकजना राजा रहेछन्, एकदम ध्यान दिएर सुन्ने भए भन्छु। त्यहाँ के भयो फेरि? एकजना राजा रहेछन्, तिनी राजा एकदम विद्वान गुरुको सान्निध्यमा पुगेछन् एक दिन। गुरुवर, मलाई एउटा कुरा सिक्न मन लाग्यो भनेर भन्दा के कुरा सिक्न मन लाग्यो भन्दा मलाई सत्यको जानकारी लिन मन लागेको छ भन्नुभयो राजाले। अनि गुरुसँग राजाले सोध्न लागे, ल ठिक छ, सत्यको परिभाषा म दिनु त दिन्छु, अरू पनि केही जिज्ञासा छ कि भनेर सोद्धा राजाले भने, महाराज त्यही बेलामा गुरुलाई भन्छन्, संसारमा सबभन्दा ठुलो महान व्यक्ति भनेको हो। महान व्यक्ति भने सन्तत्वको भेषमा हिँड्ने, पहेँलो लुगा लगाउने हो कि राजा हो कि राष्ट्रपति हो कि प्रधानमन्त्री हो कि कलाकार हो कि या चाहिँ समाजमा अग्रगण्य भूमिका निर्वाह गर्ने ठुल्ठुला व्यक्ति भनेर कहलिएका व्यक्तिहरू हुन् कि संसारमा महान व्यक्ति भनेको युवाहरूलाई पनि काम लाग्छ। कसलाई महान व्यक्ति भन्ने राजाले सोधेका थिए। त्यही बेलामा गुरुले भन्नुहुन्छ, महाराज संसारमा सबभन्दा महान व्यक्ति तपाईँभन्दा ठुलो कोही पनि छैन। गुरुले भन्नुभयो, अचम्म, तपाईँभन्दा ठुलो संसारमा महान व्यक्ति कोही छैन। अनि मभन्दा पनि ठुलो छ कि कोही? भन्दा तपाईँभन्दा ठुलो त मै छु नि महाराज भन्नुभयो गुरुले। अनि हजुरभन्दा पनि कोही ठुलो मान्छे छ कि महाराज गुरुवर? भन्दा मभन्दा ठुलो चाहिँ एउटा व्यक्ति छ भनेर राजालाई अलि पर लिएर गए गुरुले। विशाल जङ्गल नजिकबाट दाउराले दाउरे बन्चरोले दाउरा काटिरहेको रहेछ। 70-75 वर्षको बुढो, जीवनमा सत्यताको बोध गरिसकेको व्यक्ति। उसलाई राजा आए पनि, रङ्का आए पनि, जनता आए पनि, प्रजा आए पनि, ठुलो व्यक्ति आए पनि, सानो व्यक्ति आए पनि कुनै परवाह थिएन, कुनै मतलब थिएन। आफ्नो कर्ममा तल्लीन थिए, किनभने उनले सत्य बोध गरिसकेका थिए। त्यही बेलामा राजाले सोधे, गुरुवर यो व्यक्ति कसरी ठुलो भयो? मभन्दा ठुलो, तपाईँभन्दा ठुलो यो व्यक्ति कसरी भए? भन्दा महाराज तपाईँले सत्यताको खोजी गर्नुभयो, तपाईँ महान हुनुभयो। मैले सत्यताको जानकारी लिएको छु, तपाईँभन्दा महान भएँ। त्यो व्यक्ति 70-75 वर्षको त्यो बुढोले चाहिँ सत्यताको बोध गरिसके। एउटा संसारमा जिज्ञासा भएको व्यक्ति हुन्छ, अर्को संसारमा जानकारी भएको व्यक्ति हुन्छ, अर्को संसारमा ज्ञान भएको या बोध भएको व्यक्ति हुन्छ। त्यही भएर संसारमा हेर्नुहोस्, जिज्ञासा भएको भन्दा जानकारी भएको व्यक्ति ठुलो हुन्छ, जानकारी भएको भन्दा ज्ञान भएको व्यक्ति ठुलो हुन्छ। कृष्ण भगवानले उद्धवलाई त्यही भन्नुभएको छ, नहीं ज्ञानेन सदृशम पवित्रमिय विद्यते। संसारमा ज्ञान नभइकन कोही पनि पवित्र बन्न सक्दैन। संसारमा सबभन्दा ठुलो व्यक्ति त्यो हो जसले बुझेको छ। जस्तै चुरोटमा धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भनेर लेखेको हुन्छ, पढ्न चाहिँ पढिया छ, थाहा पनि छ, तर उतापट्टि गएर पढ्न चाहिँ पढिया छ, चुरोट सल्कायो भने के हुन्छ? जानकारी चाहिँ भयो, तर जीवनमा एप्लिकेसन भएन, जीवनमा चाहिँ त्यो कार्यान्वयन भएन। जब जीवनमा त्यो कुराको चाहिँ कार्यान्वयन हुँदैन, त्यो व्यक्ति महान हुँदैन। त्यसैले सत्यताको जसले बोध गर्छ त्यही व्यक्ति महान। भगवान परमात्माले सम्बोधन गर्नुभएको छ। भगवान कृष्णचन्द्र परमात्मा प्रभुले उद्धवजीलाई भन्नुभएको छ, सत्यता भने के भन्दा सत्यता भनेको चाहिँ जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। जो हिजो पनि उही अवस्थामा छ, आज पनि उही अवस्थामा रहेको छ, भोलि पनि उही अवस्थामा रहिरहनेछ, त्यही हो सत्य। सत्यको परिभाषा धेरै पर्दैन। यो कागज आजभन्दा 50 वर्ष अगाडि यो पैसा थिएन, आज छ, अब 50 वर्ष पछाडि यो पैसा हुँदैन। आजभन्दा 50 वर्ष अगाडि म थिएन यो धरतीमा, अहिले छु, अब 50 वर्ष पछाडि यो धरतीमा म हुन्न। त्यसैले म सत्य होइन, तपाईँ सत्य होइन, यो पृथ्वी सत्य हो त भन्दा अरबौँ वर्ष अगाडि पृथ्वी थिएन। विज्ञानको बिग ब्याङ थ्योरीले पनि पृथ्वी अरबौँ वर्ष अगाडि थिएन भन्छ। सूर्य पनि थिएन, चन्द्रमा थिएन, ग्रह नक्षत्र तारामण्डल केही पनि थिएन। त्यही भएर संसारमा विद्यमान सबै चिज यो सबै सत्य होइन, यो मिथ्या हो। जुन चिज हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ, सत्य भनेको त्यही हो। त्यो सत्य भनेको परब्रह्मको नाम हो, सत्य भनेको परमात्मा हो, सत्य भनेको त्यो ऊर्जा हो। ब्रह्माण्डमा हरेक स्थावर जङ्गममा व्यापक भएर रहेको छ। त्यो ऊर्जाको नाम सत्य हो, त्यही ऊर्जाको नाम ज्ञान हो। त्यही भएर त्यो ऊर्जालाई हामी चाहिँ सच्चिदानन्द भन्छौँ। सत भनेको सत्य, चित भनेको ज्ञान, आनन्द भनेको आनन्द हो। मैले बार बार भन्ने गरेको छु, हरेक दिन व्यक्ति तिनवटा कुराको खोजी गरिरहेको छ। हरेक दिन मान्छे सत्यको खोजी गरिरहेको छ, कसरी भन्नु होला? व्यक्तिले आफूले चाहिँ अरूसँग झुटो बोलिरहेको छ अनि मसँग चाहिँ कसैले पनि झुटो नबोल्दै हुन्थ्यो भन्ने चाहना गर्छ, किन होला? किनभने हरेक व्यक्ति हरेक दिन सत्यताको खोजी गरिरहेको छ। एउटा गजब उपमा म यहाँहरूलाई दिन्छु। यो फुल मैले जति माथि फ्याँके पनि तल आउँछ, किन होला? साइन्स पढ्ने युवा भाइ बहिनीहरूले भन्नुहोला, because of mass gravity भन्नुहोला, पिण्ड गुरुत्वाकर्षणको प्रभावबाट यो चिज माथि फ्याँक्यो भने तल आउँछ भन्नुहोला। होइन, यो गुरुत्वाकर्षणको प्रभाव होइन। पानी तल जान्छ, सानो खोल्साको पानी पनि महासागर खोज्दै जान्छ, बाफ जति तताउनुहोस् माथि जान्छ, किन होला भने जसको जहाँ मौलिकता छ, जो जहाँ जन्मिएको छ, जसको स्वभाव जहाँ मिल्छ जोसँग, त्यो त्यहीतिर जान्छ। पानीको स्वभाव सागरतिर मिल्ने हुनाले हाम्रो गाउँको सानो खोल्सो पनि सागरतिर जान्छ। यो फुलको जन्म यही धरतीमा भएको हुनाले मैले फुल जति माथि फ्याँके पनि तल आउँछ, किनभने फुलको उत्पत्ति स्थान भनेको धरती हो। मैले बाफ जति तताए पनि माथि जान्छ, किनभने बाफको उत्पत्ति स्थान वायुमण्डल माथि छ। त्यही भएर हाम्रो पनि उत्पत्ति स्थान भनेको सच्चिदानन्द हो। सत भनेको सत्य, चित्त भनेको ज्ञान, आनन्द भनेको आनन्द। त्यही भएर हामी सधैँ हरेक दिन हरेक व्यक्तिले कि आनन्द खोजिरहेको छ, कि ज्ञान खोजिरहेको छ, कि सत्य खोजिरहेको छ। किनभने कसैले झुटो बोल्यो भने हामी सत्यताको अभिलाषा लिन्छौँ। आफूले अरूसँग झुटो बोलिरहेको छ, आफूले चाहिँ अरूसँग नराम्रो नराम्रो कुरा गरिरहेछ, अरूसँग चाहिँ व्यक्तिले यसले चाहिँ मसँग सत्य बोल्दै हुन्थ्यो भन्ने अभिलाषा लिन्छ, आशा लिन्छ। एउटा कुरा। दोस्रो कुरा, हरेक दिन व्यक्ति जिज्ञासा जगाउँछ, केही कुरा जान्न खोज्छ, सिक्न खोज्छ। तपाईँ पशुपतिको कोटी होममा यो यज्ञमा किन आउनुभयो भन्दा केही कुरा जान्नका लागि, केही कुरा सिक्नका लागि। त्यही भएर हरेक दिन व्यक्ति ज्ञान स्वरूपमा फर्किरहेको छ, कि सत्यको खोजी गरिरहेको छ, कि ज्ञानको खोजी गरिरहेको छ। अनि अर्को चिज, हरेक दिन व्यक्ति आनन्दको खोजी गरिरहेको छ। चाहे अमेरिकाको राष्ट्रपति जो बाइडेन होस्, चाहे संसारको धनी व्यक्ति एलन मस्क होस्, चाहे नेपालको हुम्ला जुम्लामा काम गर्ने किसान होस्, चाहे नेपालको विराटनगरमा काम गर्ने मजदुर होस्, या राजनेता होस्, या कलाकार होस्, या पाण्डित्यै गर्ने व्यक्ति होस्, या समाजसेवा होस्, या गृहिणी होस्, हरेक व्यक्तिले हरेक दिन आनन्दको खोजी गरिरहेको छ। घरबाट आनन्द मिल्छ कि विवाह गरेर आनन्द मिल्छ कि बच्चा बच्ची पैदा गरेर आनन्द मिल्छ कि अमेरिकामा गएर आनन्द मिल्छ कि? मिल्यो आनन्द अमेरिका गएर। अमेरिकामा काम र दाम छ। मैले अमेरिका गएर भन्ने गरेको कुरा, अमेरिकामा काम र दाम छ। अमेरिकामा नाम छैन, अमेरिकामा आराम छैन, अमेरिकामा राम छैन। जहाँ आराम, नाम र राम हुँदैन, काम र दामले केही पनि गर्दैन। त्यही भएर 2011 देखि 21 सम्मको यो 10 वर्षमा अमेरिकामा सबैभन्दा बढी आत्महत्या गर्ने व्यक्ति भए। मान्छेसँग सुख सुविधा हो तर आनन्द भएन। आनन्द नभइसकेपछि व्यक्ति सन्तुलित, व्यवस्थित र नियन्त्रित भएन, अनि व्यक्ति आत्महत्या गर्नका लागि उद्यत भयो। त्यही भएर आत्महत्या नगर्नका लागि आनन्द चाहिन्छ। आनन्दको अर्को नाम भनेको राम हो। त्यही भएर रामलाई जीवनमा कहिले नभुल्नु। हरि राम राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
सबैले हात माथि, सबै नाचौँ।
हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हे जिन्दगीको भर छैन कहिले मर्ने हो, हे जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरिराम सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
यी मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हे सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
जय बोलो श्री रामचन्द्र भगवानको।
जय हो।
सम्मानित व्यक्तित्वहरू, समादरणीय भक्त सज्जन, हाम्रो बीचमा नेपाली काङ्ग्रेसका नेता एवं प्रवक्ता पूर्व अर्थमन्त्री आदरणीय डाक्टर प्रकाश शरण महतजीको आगमन भएको छ। साथमा हाम्रो दिदी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य सीता देवकोटा, उहाँहरूलाई आसन ग्रहण गर्नका निमित्त म अनुरोध गर्दछु। सम्मानका लागि ताली। सबभन्दा पहिला भागवतले के भनेको छ भने नि सज्जनहरू, जीवनमा दुईटा कुरालाई बोध गर्नु, लौकिक र पारलौकिक कुरा के हो? त्यहाँनिर हल्ल बसौँ बसौँ बसौँ, के भयो? लौकिक विषय भनेको के हो, पारलौकिक विषय भनेको के हो भन्ने विषयको लागि भगवान कृष्णचन्द्र परमात्माले उद्धवजीलाई सम्बोधन गर्नुभएको प्रसङ्ग हो यो। लौकिक भनेको भौतिक हो, पारलौकिक भनेको आध्यात्मिक हो। ध्यान दिएर सुन्नुहोस् है त। संसार सबैमा भौतिकवाद र अध्यात्मवाद छ। मैले बार बार सुरुदेखि नै यो कुरा भनेको छु। जस्तै तपाईँको शरीर छ नि, यो भौतिक हो। यो भौतिक भनेको यो भूत भनेको जगत, जगत जन्ने। अचम्मको कुरा के छ भने यो जहाँबाट आएको त्यहीँ जान्छ। यो माटो जन्ने, मासु हाँड इत्यादि छाला लेपेको यो चाहिँ माटोमा जान्छ। यो पसिना आइरहेछ मलाई, यो जल पानीमा जान्छ। यो आगो जति अग्नि तातो छ हेर्नुहोस् त यहाँ, यो अग्नि जति अग्निमा जान्छ। हावा प्राण अपान व्यान उदान समान पञ्चप्राण वायु चाहिँ हावामा जान्छ।
आकाश आकाशमा जान्छ, जहाँबाट आएको त्यही जान्छ। हो, यो विषयलाई लौकिक भनिन्छ या भौतिक भनिन्छ। त्यही भएर पाँच भौतिक भनिन्छ, पाँचवटा पञ्चमहाभूतबाट बनेको। ध्यान दिएर सुन्नुहोस् है त। यो लौकिक भोग भनेको के हो, पारलौकिक भोग भनेको के हो भनेर उद्धवले सोध्नु भएको छ। यो कुरा नबुझिकन अध्यात्म बुझिन्न, यो कुरा नबुझिकन भागवत सुन्न आउनु नआउनुको कुनै अर्थै छैन। त्यही भएर बोध गर्नुपर्छ। भागवत सुन्ने भने नि श्रवण, मनन र कीर्तन भन्छन् सज्जनहरू। श्रवण भनेको सुन्नु, गुरुआमाबाट भएका कुराहरू, ज्ञानीजन सन्त महन्तबाट, भिक्षुहरूबाट, विद्वानजनहरूबाट कुरा सुन्नु। सुनेपछि दोस्रो भनेको मनन, मनमा लिनु। पहिलो श्रवण, दोस्रो मनन, तेस्रो भनेको कीर्तन। कीर्तन भनेको जुरुक्क उठेर नाच्ने भने होइन। कीर्तनको अर्थ भन्छ व्यवहारमा उतार्नु। जस्तै चोर्न हुन्न भन्ने कुरा सुन्नु, सुनेपछि मनमा लिनु, ए चोर्न हुन्न भन्ने मनमा लिनु, अनि जीवनमा कहिले नचोर्नु, त्यो चाहिँ कीर्तन भनेको त्यही हो। श्रवण, मनन र कीर्तन। त्यही भएर भागवतले श्रवण, मनन र कीर्तन भनेको छ। श्रवण मात्र भएर पनि भएन, मनन मात्र भएर पनि भएन, कीर्तन हुनु पर्यो। मनस्यकम वचस्यकम कर्मण्यकम महात्मन, शास्त्रले बोलेको छ। महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा सम्बोधन गर्नुहुन्छ। अब लौकिक भोग भने के हो भन्दा लौकिक भोग भनेको चाहिँ यो शरीरले भोग गर्ने विषय, खाने विषय, जस्तै मनले भोग गर्ने विषय। मनले के गर्छ? ध्यान दिएर सुन्नुहोस् है त। मनले के गर्छ? मनको तिनवटा काम हुन्छ। मनको के के हुन्छ काम? के भन्नुभयो त्यहाँनिर? सुन्नुहोस्, यो पानी एकैछिन है त। मनको धर्म के हो? मनले भोग्ने कुरा के हो भने इच्छा, सङ्कल्प र कामना। इच्छा, सङ्कल्प र कामना, मनको आयाम यही हो। इच्छा भयो भने, पुरा भयो भने के हुन्छ? इच्छा पुरा भयो भने लोभ जन्मन्छ। जस्तै तपाईँ अहिले मेयर बन्नुभयो भने अर्कोचोटि भगवान् सांसद बन्न पाए हुन्थ्यो, सांसद बनेपछि मन्त्री बन्न पाए, मन्त्री पड्काउन पाए हुन्थ्यो, लोभ भइहाल्छ। इच्छाले के गर्छ? चाहना पुरा, इच्छा पुरा भयो भने लोभ जन्मन्छ। यदि तपाईँले इच्छा पुरा भएन भने तपाईँले कसैसँग 10,000 सापट माग्नुभयो, दियो भने सर्लक्कै सजिलै दियो भने 20,000 माग्नु पर्ने रहेछ, कस्तो सजिलै दियो भन्ने हुन्छ, लोभ जन्मन्छ। यदि तपाईँले दिएन भने ए मलाई पख नदिने, तँलाई पख, मलाई नदिने भनेर क्रोध जन्मन्छ। इच्छा पुरा भयो भने लोभ जन्मन्छ, इच्छा पुरा भएन भने रिस जन्मन्छ। इच्छाको धर्म भनेको त्यो। त्यसैले लौकिक धर्म भनेको के हो त भन्दा क्रोध र लोभ। मानसिक धर्म भनेको क्रोध र लोभ हो, त्यति कुरा। त्यसरी जान्नुहोस्। मानसिक भोगको असर भनेको लोभ र क्रोध जन्मने हो। यो मनको भाँडो कहिले भरिँदैन। शरीरको धर्म भनेको के हो त? शरीरको धर्म खाने, सुत्ने, मैथुन दान गर्ने, मलमूत्र त्याग गर्ने, जन्मने, मर्ने, यो शरीरको धर्म हो। शरीरको भोग त्यति कुरा। अनि गएर पारलौकिक भोग भनेको के हो भन्दा पारलौकिक भोग भनेको मन र शरीरभन्दा भिन्न, टु बी क्वाइट ट्रान्सेन्डेन्टल। मान्य मन्त्रीज्यू, भावातीत बन्ने तरिका म भन्दैछु यहाँ। यो लौकिक मात्र होइन, पारलौकिक भोगको असर के हो? मैले त के भन्ने गरेको छु भने एकजना पश्चिमा दार्शनिकले भन्नुभएको छ, politics without spiritualism is handicapped भन्नुभएको छ। अध्यात्म बिनाको राजनीति भनेको अपाङ्ग हुन्छ भन्नुभएको छ। अध्यात्म सबैका लागि चाहिन्छ। अध्यात्म बिनाको राजनीति भनेको के? राजनीति भयो तर त्यसमा शान्ति भएन, प्रेम भएन, करुणा भएन, आनन्द भएन, दया भएन भने त्यो राजनीति हिंसात्मक राजनीति हुन्छ। त्यसैले राजनीतिमा पनि अध्यात्मको अंश चाहिन्छ। त्यही भएर कृष्णले यहाँ प्रश्न भन्नुभएको छ, हरेक विषयमा पारलौकिक भोग पनि हुनुपर्छ, सँगै हरेक आत्मिक अस्तित्वमा लौकिक भोग पनि हुनुपर्छ। पारलौकिक भोगको असर के हो भन्दा पारलौकिक भोगको असर भनेको मुक्ति हो।
के हो त मुक्ति भनेर कसैले परिभाषा दिन सक्नुहुन्छ? हामी तीनजना कथा वाचन गर्ने वाचक वाचिकाबाट चाहिँ तपाईँले अहिलेसम्म 14 दिनसम्म सुन्नुभयो, कसैले भन्न सक्नुहुन्छ what is the salvation, के हो मुक्ति भनेर? पारलौकिक भोगको असर भनेको मुक्ति हो, के हो मुक्ति भनेर भन्न सक्नुहुन्छ? हामी प्राय के छौँ भने आउने, सुन्ने, रमाइलो गर्ने, नाच्ने त्यति मात्रै छौँ हामी। मैले बार बार भनेको छु, तपाईँ जस्तो हिजो पनि भने तपाईँ जस्तो यो धरतीमा न पहिले थियो न पछि हुनेछ। तपाईँ राम पनि तपाईँ हो, कृष्ण पनि तपाईँ हो, बुद्ध पनि तपाईँ हो, ज्ञानी पनि तपाईँ हो, शिव पनि शाश्वत तपाईँ हो, वेदको शक्ति पनि तपाईँ हो, परमहंस पनि तपाईँ हो। तपाईँ जस्तो संसारमा कोही पनि छैन। त्यही भएर मुक्तिको हकदार तपाईँको कोही होइन, तपाईँ आफै हो। त्यसैले पारलौकिक भोगको असर भनेको मुक्ति हो। मुक्ति भनेको के हो त भन्दाखेरि मुक्ति भनेको नश्वर शरीर वैकुण्ठमा जाने होइन। मुक्ति भनेको नश्वर शरीर यो चाहिँ के अरे कैलाश धाममा जाने भने होइन। यो हाम्रो गुरुहरूले गलत भाष्य निर्माण गरेका छन्। यो नश्वर शरीर वैकुण्ठमा जाने कुरा मुक्ति होइन। वैकुण्ठ भने के भने जहाँ कुण्ठा हुँदैन त्यही वैकुण्ठ। जहाँ कुण्ठा हुँदैन, कुण्ठा भनेको राग, रिस, द्वेष, ईर्ष्या, घमण्ड जहाँ हुँदैन, जहाँ आनन्दै आनन्द हुन्छ, वैकुण्ठ भनेको त्यही हो। त्यही भएर वैकुण्ठ अन्त होइन, वैकुण्ठ तपाईँको मनभित्र छ। त्यसैले मन जाग्नु वैकुण्ठ हो, मन संसारतिर जानु नरकतिर जानु, त्यहाँ लौकिक भोग गर्नु हो। यसरी मान्नुहोस्, तपाईँ यहाँबाट काठमाडौँबाट कहिले विराटनगर पुग्नु भएको छ, कहिले पोखरा पुग्नु भएको छ। काठमाडौँबाट विराटनगर र पोखरा जानका लागि छुट्टिने ठाउँको नाम के हो? मुगलिङ हो। ध्यान दिएर सुन्नुहोस्, म गजब कुरा गर्दैछु। मनुष्य जीवन भनेको मुगलिङ जस्तो हो। तपाईँ पोखरा पनि जान सक्नुहुन्छ त्यहाँबाट, तपाईँ विराटनगर पनि जान सक्नुहुन्छ त्यहाँबाट। मैले गजब कुरा गर्दैछु है। मनुष्य जीवन आइदर पशुतिर पनि जान सक्छ, मनुष्य जीवन परमात्मातिर पनि जान सक्छ। त्यो दुईटै क्वालिटी मनुष्यसँग छ। खाने, सुत्ने, मैथुन दान गर्ने, मलमूत्र त्याग गर्ने पशुको गुण पनि मनुष्यमा छ। त्यति मात्र गर्ने भने पशुतुल्य हुन्छौँ हामी। अनि पशुभन्दा पृथक गुण के छ भने चेतनाको चिन्तन गर्ने, बुद्धिजन्य, प्रज्ञाजन्य, विवेकजन्य, ज्ञानजन्य विषयको बोध गर्ने, चैतन्यको बोध गर्ने, त्यो विषय पनि मनुष्यसँग छ। विवेकभन्दा माथि उठेर प्रज्ञा, प्रज्ञाभन्दा माथि उठेर ज्ञानमा व्यक्ति पुग्यो भने ईश्वरतिर जान्छ। बुद्धिभन्दा तल मन, मन इन्द्रियभन्दा मनभन्दा तल इन्द्रियतिर गयो भने व्यक्ति पशुतुल्य हुन्छ। त्यसैले तपाईँ प्रज्ञावान बन्ने कि तपाईँ इन्द्रिय सम्मत बन्ने, त्यो तपाईँ बिचमा हुनुहुन्छ। त्यो बिचको बाटो भनेको मन हो। मनभन्दा माथि उठ्ने तरिका मुक्ति हो, मनभन्दा तल जाने तरिका पशुतुल्य हुने हो। यसमा कुनै शङ्का छैन। कसैले मुक्तिको परिभाषा नश्वर शरीर भन्छ भने त्यसले शास्त्र विरुद्ध बोलेको छ, उसले बुझेको छैन, उसले जानेको छैन। त्यसैले मुक्ति भनेको चाहिँ मनको मुक्ति हो। त्यही भएर शास्त्रले के भनेको छ भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाय विषय सङ्गो मुक्त र निर्विषय मनः। मन नै मनुष्यको बन्धन र मुक्तिको कारण हो। त्यही भएर कृष्णचन्द्र भगवान परमात्माले त्यही भन्नुभएको छ, लौकिक भोगमा मन प्रधान हुन्छ, पारलौकिक भोगमा आत्मिक अस्तित्व प्रधान हुन्छ, मनभन्दा माथि पुग्छ। त्यही आत्मिक अस्तित्व प्रधान भनेको तपाईँले आफूलाई चिन्नु हो। चिन्नु भनेको आत्मज्ञान लिनु हो। वैदिक सत्य सनातन धर्मले भनेको ज्ञान यही हो। वैदिक सत्य सनातन धर्मको सार भनेको यही हो, आफूलाई चिन्नु। म एउटा प्रश्न गर्छु हजुरलाई, तपाईँहरू यहाँ आउने बेलामा या कुनै पार्टीमा भोज भतेरमा जानु पर्यो भने आमा दिदीबहिनी बुवा दाजुहरू कति पटक ऐना हेर्नुहुन्छ भन्नुहोस् त? कति पटक ऐना हेर्नुहुन्छ? कम्तीमा 15 पटक हेर्नुहुन्छ। तपाईँले बाहिरी स्वरूप कमसेकम दिनमा 15 पटक यहाँहरूले हेर्नुहुन्छ ऐनामा। तपाईँले भित्री स्वरूप हेर्ने कहिले पनि चेष्टा गर्नु भएको छ भन्दा छैन। तपाईँले दिनमा 15 पटक बाहिरी स्वरूप हेर्नका लागि ऐना हेर्नुहुन्छ।
तर भित्री स्वरूप हेर्नका लागि कहिले पनि तपाईसँग न समय छ, न तपाईँले त्यसप्रति चिन्ता गर्नुभएको छ, न तपाईँ त्यसप्रतिको लगाव छ। त्यही भित्री ऐना, भित्री तवरबाट आफूलाई हेर्ने तरिकालाई त्यसलाई भनिन्छ ध्यान। ध्यान भनेको मानस दर्शन हो। त्यही मानस दर्शनको अन्तिम गन्तव्य भनेको आत्मज्ञान हो। अत्यन्तै सरल भाषामा तपाईँले मैले ज्ञान दिँदैछु। आत्मज्ञान भनेको चाहिँ के हो त भन्दा ईश्वरको बोध होइन। आत्मज्ञान भनेको तपाईँ भित्र भएको चेतना या आत्मा, त्यसको बोध गर्नु, यानि कि त्यो चेतना तपाईँ हो, त्यो चेतना परमात्माको अंश हो, परमात्मा र ममा कुनै भिन्नता छैन भनेर त्यो विषयको तत्त्व साक्षात्कार गर्नु आत्मज्ञान त्यही हो। ध्यान भनेको त्यही हो, मानस दर्शन भनेको त्यही हो। आफूलाई भित्री तवरबाट निहाल्नु, भित्री ऐनाबाट हेर्नु आत्मज्ञान भनेको त्यही हो। त्यसैले पारलौकिक भोगको असर भनेको आत्मज्ञान हो। वैदिक सत्य सनातन धर्मले त्यही आत्मज्ञान भनेको छ। हामी चाहिँ आत्मज्ञान भनेर चाहिँ गुरुको प्रवचन सुन्न जाने, कहाँ गएर आएको भने कसैले भन्यो भने सत्सङ्ग सुनेर आएको भन्नुहुन्छ। एकदम गलत भाष्य, यसरी भन्ने होइन। सत्सङ्ग सुन्ने होइन, ज्ञान लिनुहोस्, सत्सङ्ग सुन्ने होइन। कुनै गुरुले म सत्सङ्ग सुनाउँछु भनेको छ भने त्यो गुरुले सत्सङ्गको स पनि जानेको छैन। धेरै गुरुहरू त्यस्ता पाएको छु मैले। सत्सङ्ग सुन्ने होइन, सत्सङ्ग चाहिँ गर्ने हो। के गर्ने? सुन्ने होइन, सत्सङ्ग गर्ने हो। त्यहाँनिर हल्ला भयो, गफ भयो त्यहाँनिर। के को गफ? सत्सङ्ग सुन्ने होइन, सत्सङ्ग गर्ने हो। एक्लै पनि सत्सङ्ग हुन्छ। ध्यान दिएर सुन्नुहोला। खाना बनाउने बेला पनि सत्सङ्ग हुन्छ, सुत्ने बेला पनि सत्सङ्ग हुन्छ, गाडी चलाउने बेला पनि सत्सङ्ग हुन्छ, यात्रा गर्ने बेला पनि सत्सङ्ग हुन्छ, कसैसँग बोल्ने बेला पनि सत्सङ्ग हुन्छ, यहीँ बसिरहनु भएको छ दुईजना पनि सत्सङ्ग हुन्छ। सत भनेको सत्य, सङ्ग भनेको नजिक, सत्य नजिक भनेको आत्माको नजिक, परमात्माको नजिक, ईश्वरको नजिक, सत्यको नजिक, आनन्दको नजिक, परमानन्दको नजिक, ज्ञानको नजिक, जो हरेक दिन हरेक पल आफ्नो मस्तिष्कलाई सत्य स्वरूप, ज्ञान स्वरूप र आनन्द स्वरूपको नजिकमा राख्छ, त्यसको सामिप्यमा राख्छ, त्यसको सान्निध्यमा राख्छ। सत्सङ्ग भनेको त्यही हो। जीवनमा सत्सङ्गको लागि गुरु चाहिन्न, एक्लै सत्सङ्ग गर्ने कोसिस गर्नुहोस्, यहीँबाट जीवन बदलिन्छ। त्यही भएर आत्मज्ञान भनेको यही हो। वैदिक सत्य सनातन धर्मले दिएको ज्ञान यो हो। अबदेखि सत्सङ्ग सुन्ने नभन्नु होला, सत्सङ्ग गर्ने, सत्सङ्ग गर्नका लागि म एक्लै काफी छु भन्ने विचार गर्नुहोस्। तपाईँको मुक्तिदाता तपाईँ स्वयं आफै हो। हरिराम। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, ए आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
जय हो श्री राधे। आहा।
सनातन धर्म छोडी मनको चल्ती, सनातन धर्म छोडी मनको चल्ती, मन बुद्धि र घमण्डले हुन जाला गल्ती। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
श्री राधे।
हरि
जय हो। खोइ त ताली हरायो, सबैले ताली सेवा गरौँ। जय हो। आहा।
बुद्ध आए यस धरतीमा ज्ञानको पंख हम्की, बुद्ध आए यस धरतीमा ज्ञानको पंख हम्की, उनैमाथि दुनियाँको नचाहिँदो धम्की। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
श्री राधे। हात माथि लगेर ताली सेवा गर्दै जय हो। आहा। 1 2 3 4, 1 2 3 4। जय हो।
कश्यपले प्रहलादको प्राणै लिन खोजे, कश्यपले प्रहलादको प्राणै लिन खोजे, तर पनि प्रहलादले सत्यलाई नै रोजे। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
शम्भो भोले बाबाको, पशुपतिनाथ भगवानको जय हो।
असुरले नजान्दामा चढ्नु पर्यो सुली, असुरले नजान्दामा चढ्नु पर्यो सुली, स्वधर्मको शङ्ख बोकी चढौँ हिमाल चुली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे सनातन धर्म, हरि हरि सनातन धर्म, हरि सनातन धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको
जय हो।
कृष्णले सम्बोधन गर्दै भन्नुहुन्छ, संसारमा मुक्तिको लागि सबैभन्दा सर्वोत्तम उपाय के हो? नपढेका व्यक्ति पनि मुक्त हुने कसरी हो? ध्यान दिएर सुन्नुहोस् है त। पढेका जानेका त भइहाले, अब नपढेका व्यक्ति चाहिँ मुक्त हुने कसरी हो भनिकन भगवान कृष्णचन्द्र परमात्मासँग उद्धवजीले बडो गम्भीर वाणीमा सुन्नुभएको थियो। त्यही बेलामा भगवान भन्नुहुन्छ, न साधेति माम योगो न साङ्ख्यम धर्म उद्धव न स्वाध्याय तपस्यागो यथा भक्तिर्मवर्जितः। ध्यान दिएर सुन्नुहोला, संसारमा व्यक्ति ज्ञान विज्ञानले पनि होइन, व्यक्ति तीर्थाटनले पनि होइन, व्यक्ति गुरुहरूको सङ्गतले पनि होइन। भागवतको एकादश स्कन्धको 14 अध्याय एकपटक हेर्नुहोला, मुक्त कसरी हुने हो? कसैको सङ्गतले पनि होइन, कसैको दर्शनले पनि होइन, चार धाम गएर पनि होइन, किताब बढी अध्ययन गरेर पनि होइन, हामी जस्ता यहाँ बसेर भटभटाएर पनि होइन, यसरी मुक्ति हुने होइन। कसरी हो त मुक्ति? नपढेका व्यक्ति पनि मुक्त हुन्छन्। उद्धवजीले बृहस्पतिबाट साक्षात ब्रह्मज्ञान लिनु, ब्रह्मज्ञानी उद्धवजीले एक कक्षा पनि नपढेका गोपीहरूलाई गएर पाउ छुनु भएको छ, दर्शन गर्नुभएको छ, नमन गर्नुभएको छ। किन होला? मभन्दा त गोपीहरू कति महान कति महान भनेर एक कक्षा पनि नपढेका गोपीहरूलाई ब्रह्मज्ञानी उद्धवले गएर, त्यत्रो पढे लेखेको उद्धवले गएर सम्मान गर्नुभएको छ, ध्यान गर्नुभएको छ, पाउमा गएर ढोग्नु भएको छ। किन होला भन्दाखेरि अरू कुरा केही होइन। न साधेति माम योगो न साङ्ख्यम धर्म उद्धव न स्वाध्याय तपस्यागो यथा भक्तिर्ममूर्जिता। एकादश स्कन्धको 14 अध्यायको 20औं श्लोक प्रमाण दिएर बोलेको छु मैले। एकादश स्कन्ध भागवतको 14 अध्यायको 20औं श्लोक एकपल्ट हेर्नुहोला। कसैले मुक्ति गर्नेवाला होइन, पढेर पनि मुक्ति हुनेवाला होइन। जानेका व्यक्तिमा त घमण्ड बढी हुन्छ, दम्बले पनि मुक्त हुने होइन। मैले यति जानेको छु उति जानेको छु भनेर पनि मुक्त हुने होइन। कसरी मुक्त हुने त? न साधेति माम योगो, न साधनाले हो, न योगले हो, न साङ्ख्यमा, न ज्ञान विज्ञानले हो, न धर्म उद्धव, न चाहिँ तीर्थाटन गरे जस्तो पूजापाठ गरे जस्तो गरेर दिनदिनै पानी चाहिँ पूजा गरेर त्यसरी मुक्त हुने होइन। न स्वाध्याय, न अध्ययन गरेर होस्, न तपस्या गरेर पनि होइन, न त्याग गरे जस्तो गरेर मैले यति दान गरेँ भनेर पनि होइन। कसरी हो त मुक्त हुने? यथा भक्ति र ममोर्जिता, ममा ऊर्जित हुने भक्ति जसले गर्छ भने मुक्तिको हकदार भनेको त्यही हो। ऊर्जित भक्ति भने बुझ्नुहुन्छ? What is ऊर्जित भक्ति? कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त। ऊर्जित भक्ति भनेको के हो? कोही हुनुहुन्न? हे भगवान, क्या राम्रोसँग ध्यान दिएर सुन्नुभयो रहेछ। हामी नाच्न मात्रै आयो हो त, हेर्न मात्रै आयो हो त? वाचक वाचिकाको अनुहार कस्तो छ, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अत्यन्त चर्चित छन्, कस्तो छन् भनेर मात्रै हेर्न आयो हो त? होइन। हामी त ज्ञान लिन आएको, जीवन बदल्नका लागि आएको हो।
जीवन बदल्नका लागि हो भने अरू केही पर्दैन, ऊर्जित भक्ति चाहिन्छ। ऊर्जित भक्ति के रे? सबैले भन्नुहोस् त हात उठाएर, ऊर्जित भक्ति के रे? ऊर्जित भक्ति एउटा शब्द जान्नुहोस्। ऊर्जित भक्ति भनेको के हो भने दिनदिनै बढ्नेवाला भक्ति। आजभन्दा भोलि बढेको छ, भोलिभन्दा पर्सि बढेको छ, पर्सिभन्दा अर्को दिन बढेको छ। ऊर्जित भक्ति भनेको बढेको बढे बढोत्तरी हुने भक्ति, ऊर्जाशील हुने भक्ति। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा अर्को दिन बढ्ने, त्यसलाई ऊर्जित भक्ति भनिन्छ। त्यसैले भक्तिभन्दा ठुलो संसारमा केही छैन। अब भक्ति भने के? पढेको छैन, जानेको छैन,